गो। सो अब अहिलेसम्म हामीले के पढियो भन्दाखेरि लुपिङको बारेमा पढियो, अनि लुपिङभित्र फर लुप पढियो, अनि फर लुप पढेपछि वाइल लुप पनि पढियो। अनि यो लुपिङभित्रकै एउटा टपिक हो यो, लुपिङसँगै युज हुने, लुपिङभित्रै मात्र युज हुन्छ यो ब्रेक र कन्टिन्यू भन्ने टपिक छ हैन। अब त्यो टपिक्स हामीले गर्नुपर्ने हुन्छ। अब ल सबभन्दा सुरुमा ब्रेक गरौँ है, ब्रेक डट पाई। अब यहाँनिर ब्रेक, अब हामीले अहिलेसम्म के हेरेको थियौँ भन्दाखेरि हाम्रो लुपिङ भनेको जहिले पनि के हुन्छ अरे, हाम्रो लुपिङ भनेको जहिले पनि इनिसियल भ्यालुबाट सुरु हुन्छ र फाइनल भ्यालुमा गएर खतम हुन्छ कि होइन। So that is basically a looping. अब ब्रेकसँग के पावर के खुबी हुन्छ भन्दाखेरि यसले चाहिँ फाइनल भ्यालुसम्म नपुग्दै लुपलाई ब्रेक लाउन सक्छ। Break is a statement that allows you to exit a loop permanently. When the break statement is executed, loop is immediately terminated and the program continue with the next statement after a loop. भनेको लुप फाइनल भ्यालुसम्म पुग्न नपाउँदै ब्रेकले के गर्न सक्ने भयो त, लुपलाई टर्मिनेट गर्न सक्ने भयो, इन्ड गर्न सक्ने भयो। अनि ब्रेकले लुपलाई इन्ड गरेपछि अरू तल लुपिङ पछिको जुन जुन स्टेटमेन्टहरू छ, अरू जुन जुन कोडहरू छ, त्यो कोडहरू चाहिँ रन हुन्छ अरे, बुझ्यो? अब एउटा सिम्पल इक्जाम्पलको लागि for I in range भनेर मैले यो गरेँ। मैले लास्टमा के लेखिनँ यहाँनिर, किन कमा वान लेखिनँ?
खै सर।
बाई डिफल्ट इन्क्रिमेन्ट र डिक्रिमेन्ट त वान हुन्छ होइन, लेखिरहनु पर्दैन नि त।
तर हामीले लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ।
अब यहाँ यदि बाई डिफल्ट इन्क्रिमेन्ट वान चाहने हो भने चाहिँ नलेखिने हुन्छ, वान बाहेक अरू इन्क्रिमेन्ट चाहने हो भने चाहिँ लेख्नै पर्यो। भयो। ल अब यहाँनिर लुपिङभित्र आएर मैले यहाँनिर इफ लाउँछु। If आईको भ्यालु 5 छ भने कति भयो भने 5 छ भने ब्रेक हो।
सर, ब्रेक भनेको एउटा फङ्सनै हो पाइथनमा।
के भनेको? होइन, फङ्सन होइन, यो स्टेटमेन्ट हो। यो के हो अरे?
सर, ब्रेकको मतलब यो ब्रेक वर्ड छ नि आफ्नै, त्यसको पाइथनमा एउटा फङ्सन छ।
हो, यसको केही आफ्नै काम छ, तर यो स्टेटमेन्ट हो, फङ्सन होइन। ठिक छ। यसले केही इनपुट लिँदैन, यसले केही कुरा गर्दैन, यो एउटा स्टेटमेन्ट हो। यसले चाहिँ के गर्छ, लुपलाई टर्मिनेट गराउँछ। ल अब यहाँनिर हेरौँ, ल यसको आउटपुट हेरौँ। यो लुप कतिदेखि कतिसम्म चल्छ, चल्नु पर्ने हो?
हो, 1देखि 10सम्म चल्नु पर्ने हो।
हो, तर यहाँनिर कति के आयो, 1देखि 4सम्म मात्र आयो।
सर, हामीले यसलाई 5सम्म राख्नु भने 6 लेख्नुपर्छ है। हामीले यसलाई 5सम्म राख्न भने 6 राख्नुपर्छ है।
यहाँनिर
लेकिन इफमा।
होइन, इफको कुरा होइन, यहाँ त मैले अब पढाउने हो बल्ल। यहाँनिर हेर, इन्डेन्टेसनको मिनिङ हेर है, यो फर लुपभित्र if block हो, अनि इफ भित्र ब्रेक हो, तर इफ भित्र प्रिन्ट I होइन हो।
हो।
त यो प्रिन्ट I के भित्र हो, के को इन्डेन्ट भित्र हो?
यो आफ्नै एउटा स्टेटमेन्ट हो नि।
त्यो त इन्डेन्ट चाहिँ के भित्र छ, फरको भित्र होइन, इफको भित्र हो कि होइन? इफको भित्र चाहिँ ब्रेक हो। इन्डेन्टेसन हेर यहाँ, यसको भित्र यो हो, यसको भित्र यो हो।
स्क्र्याचको ब्लक जस्तै कि फरेभरको भित्र अलिकति ग्याप हुन्छ, अनि बल्ल अलिकति लाउँछ, अनि फेरि तल एउटा ब्लक हुन्छ, अनि त्यसको अलिकति तल फेरि एउटा लेख्छ, अनि त्यसरी।
त्यस्तै त्यस्तै हो, तर यो इन्डेन्टेसन म्याटर गर्छ के यहाँनिर ए बिग्रिन्छ, बुझ्यौ? सुरुमा आइको भ्यालु कति हुन्छ?
सुरुमा आइको भ्यालु 1।
यहाँ चेक गर, 1 is equals to 5 true कि false?
1 equals to 5 false.
False भनेपछि यो चलेन हो। भनेपछि यो चलेन, नचलेपछि यहाँ तल आइपुग्यो प्रोग्राम। आइको भ्यालु कति छ अरे अहिले?
1।
1 प्रिन्ट भयो। आइको भ्यालु बढेर अब कति भयो?
2।
2 is equals to 5 true कि फल्स?
फल्स।
फल्स भएपछि यो चलेन। आइको भ्यालु कति छ अरे अहिले?
यानि कि 2 प्रिन्ट भयो। आईको भ्यालु बढेर कति भयो अब?
3।
3 is equals to is equals to 5 true कि फल्स?
फल्स।
फल्स भएपछि यो पनि चलेन होइन, ब्रेक चलेन, प्रिन्ट I भयो भनेपछि कति प्रिन्ट भयो? 3 भयो। आईको भ्यालु बढेर कति भयो अब?
4।
4 is equals to is equals to 5 true कि फल्स?
फल्स।
फल्स भएपछि यो चलेन होइन, फेरि यो ट्रु भए पो यो भित्रको चल्छ त होइन। अनि प्रिन्ट I भनेपछि कति प्रिन्ट भयो? 4 भयो।
सर, 5 किन प्रिन्ट भयो?
अब आईको भ्यालु कति भयो अब?
अब 5।
5 is equals to 5 true कि फल्स?
ट्रु।
ट्रु भएपछि के भयो? यहाँबाट ब्रेक भयो, लुप इन्ड भयो, यो यहीँबाट ब्रेक भयो।
हजुर।
यहाँ आई यहाँसम्म यो प्रिन्ट यो स्टेटमेन्ट चल्नै पाएन क्या आईको भ्यालु 5 हुँदा। यो ट्रु भयो कि यो ट्रु भयो, अनि ब्रेकले के गरिदिन्छ?
त्यसलाई त्यो लुपलाई ब्रेक गरिदिन्छ।
भनेपछि आईको भ्यालु 5 हुँदाखेरि प्रिन्ट I हुन पायो, 5 प्रिन्ट हुन पायो, पायो 5 प्रिन्ट हुन पायो कि पाएन?
5 प्रिन्ट हुन पाएन।
किन पाएन?
किनकि हामी चाहिँ 5 राखेको।
होइन, किन भन्दा ब्रेक यो ट्रु भयो, 5 is equals to 5 true भयो, ट्रु भएपछि ब्रेकले के गर्यो?
त्यसलाई ब्रेक गरिदियो र 4 प्रिन्ट हाल्यो।
4 त पहिल्यै प्रिन्ट भइसक्यो नि होइन?
हजुर।
भनेपछि आईको भ्यालु 5 हुँदाखेरि यो कुरा ट्रु भयो होइन? यो ट्रु भएपछि ब्रेक चल्यो। ब्रेकको काम के हो? यो पुरै लुपलाई खत्तम पारिदिने होइन? भनेपछि यो आईसम्म आईको भ्यालु 5 हुँदा यो 5 प्रिन्ट हुनै पाएन भनेको टर्मिनेट भयो। अनि यसले चाहिँ फाइनल भ्यालुसम्म नपुग्दै के गरिदियो? बिचरा लुपलाई के गरिदियो?
सर, हामीले के त्यहाँ अब if I equals टुमा हामीले 5सम्म लेख्न भने त्यहाँ 6 राख्नु पर्छ।
पर्दैन। ए 5सम्म गर्नु छ भने होइन कि जब यो कन्डिसन ट्रु हुन्छ नि तब ब्रेक हुन्छ कि जब आईको भ्यालु 5 भयो तब यो लुप ब्रेक भयो कि।
त्यसो 5 किन प्रिन्ट भयो?
प्रिन्ट भएन। 5 is equals to 5 true भयो, आईको भ्यालु 5 हुँदा यो ट्रु भयो।
हजुर।
यो ट्रु भएपछि यो चल्छ कि पहिला यो चल्छ?
पहिला ब्रेक चल्छ।
अब ब्रेक चलेपछि ब्रेकको काम के हो? लुपलाई नै टर्मिनेट गर्ने हो। यहाँबाट यसले कहीँ तल आउनै पाएन, भ्याइयो, यो लुप चल्नै खतम सक्यो, त्यही भएर 5 प्रिन्ट भएन। बुझ्यो? यदि मैले यहाँनिर आईको भ्यालु 9 लेखेँ भने यहाँ के के प्रिन्ट हुन्छ होला?
8सम्म प्रिन्ट हुन्छ।
गुड, अब बुझ्यो? नाइस। ब्रेकले के गर्दो रहेछ?
लुपलाई एन्ड गर्दो रहेछ।
लुपलाई एन्ड गर्दो रहेछ। ठिक छ, अब कन्टिन्यूको बाटो हेरौँ ल। ल, continue statement is used to skip the current iteration of a loop and move to the next iteration. के गर्छ यसले चाहिँ?
Continue statement is used to skip the current iteration of a loop and move on to the next iteration.
Current इटरेसनलाई चाहिँ स्किप गरेर नेक्स्ट इटरेसनमा जाने भयो हो। मैले यहाँनिर अब यहाँनिर हेर, if I is equals to 5 त्यति बेला कन्टिन्यू। अब यसको काम के हुन्छ?
कन्टिन्यू हो।
हो, कन्टिन्यू यहाँनिर चाहिँ यसलाई रन गरौँ, आउटपुट के आयो?
10 सम्म आयो।
राम्रोसँग हेर त।
हजुर, 10। पाइथन चाहिँ किन आयो त्यहाँ?
कहाँ?
1मा।
यहाँनिर यो माउस होभर भएर यहाँनिर 4 पछि के छ?
ए। 4 पछि 5लाई स्किप हानेर 6मा गयो।
हो, यहाँनिर हेरौँ, अब आईको भ्यालु 1 हुन्छ, 1 is equals to 5 true कि फल्स?
फल्स।
फल्स भनेपछि 1 प्रिन्ट भयो। 2 equals to 5 false, 2 print.
अनि 5मा सिधै त्यसलाई कन्टिन्यूले स्किप हानिदिन्छ।
हो, अब 5 is equals to 5 के हुन्छ?
ट्रु।
ट्रु भएपछि कन्टिन्यू भनेको यहीँबाट कन्टिन्यू भयो कि यो लाइनसम्म आउँदै आएन, फेरि माथि गयो हो।
हजुर।
6 भयो, 6 is equals to 5 false हो, अनि यो प्रिन्ट भयो।
हो।
त्यही भएर जब आईको भ्यालु 5 भयो के भयो त्यहाँनिर?
आईको भ्यालु 5 भयो, त्यसलाई स्किप हानिदियो कन्टिन्यूले।
हो, के हान्थ्यो?
स्किप।
स्किप हान्थ्यो हो, साँच्चै हो।
हो।
ल कन्टिन्यू युज गरेर अड इभन प्रिन्ट गरौँ। ल कन्टिन्यू युज गरेर अड नम्बर प्रिन्ट गरौँ ल। हुन्छ, फर I in range, यहाँ 101 किन लेखेको?
के भन्नुभयो?
मलाई 100 सम्मको अड इभन प्रिन्ट गर्नुपर्ने छ अड नम्बर, तर मैले त्यहाँ किन 101 लेखेँ?
सर किनकि अब हामीले यो के अरे फर लुपमा चाहिँ हामीले जुन नम्बरसम्म हामीले लेख्न चाहन्छौँ त्यसको एक नम्बर बढाइराख्नुपर्छ, किनकि त्यसले त्यसको एक नम्बर घटाएर प्रिन्ट गर्छ।
हो, यहाँनिर चेक गरौँ ल। इफ त्यो आईलाई %2 is equals to is equals to 0 भयो भने के गर्ने? कन्टिन्यू गर्ने अनि प्रिन्ट I. अब यहाँनिर चेक गर, सुरुमा आईको भ्यालु कति हुन्छ?
सुरुमा आईको भ्याल्यु 1।
1 %2 कति आउँछ?
2।
एकलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भने पर्सेन्टेजको काम के हो?
0। पर्सेन्टेजको काम मोड्युल निकाल्ने, मतलब मोड्युल हो, मोड्युल अपरेटर भन्छौँ, अनि यसलाई चाहिँ रिमाइन्डर निकाल्छ।
ल एकलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
1 2 जा 2, रिमाइन्डर 0।
ए, एकलाई दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ।
एकलाई दुईले कि दुईले एकलाई?
एकलाई दुईले, एकलाई चाहिँ दुईले डिभाइड गर्ने के?
अनि सर हेर्नु, अब 1 अनि 1 यता आयो, 2 बिचमा अनि यता भयो, अनि 1 2 जा 2 माइनस 2 आयो अनि 0 आएन।
होइन के, उल्टो भयो के, दुईलाई चाहिँ के अरे दुईले चाहिँ एकलाई डिभाइड जानु पर्यो नि, जान्छ कि जाँदैन?
यतो त।
हँ?
त्यो त।
हँ?
डेसिमलमा आउँछ।
होइन, त्यो भनेको रिमाइन्डर आउने हो कि होइन?
ओ।
रिमाइन्डर केही न केही हुन्छ नि होइन? त्यो रिमाइन्डर कति हुन्छ?
तर अब हामीले यसलाई डेसिमलमा हाल्यो भने त रिमाइन्डर हामीले निकाल्न मिल्छ।
रिमाइन्डर वानै हुन्छ नि,
हजुर।
हो कि होइन?
हो।
दुईले एकले डिभाइडै जाँदैन हो, नजाने भनेपछि रिमाइन्डर कति भयो?
हो। 1।
1। यसले कति दिने भयो त्यसो भए आईको भ्यालु 1 हुँदा?
1 दिने भयो।
1 is equals to is equals to 0, true कि फल्स?
फल्स।
फल्स भएपछि के प्रिन्ट भयो यहाँ?
प्रिन्ट 1।
हँ? अर्कोचोटि आईको भ्यालु कति?
2।
2 %2 कति हुन्छ? दुईलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति?
0 आउँछ।
0 बराबर 0 के हुन्छ?
0 बाट 0 ट्रु।
ट्रु भएपछि के भयो? कन्टिन्यू भयो भनेपछि 2 प्रिन्ट हुन पायो यहाँ?
हजुर।
पायो कि पाएन?
पायो।
कसरी पायो? 2 divide by 2 continue भएपछि?
सर प्रिन्ट आयो त पायो नि त।
किन पायो? कन्टिन्यू यो ट्रु भएर कन्टिन्यू भएपछि यो इटिरेसन यहीँबाट कन्टिन्यू हुने होइन, यसले तल आउँदै आउँदैन भनेको होइन अघि?
अनि सर यो अब यसको भ्याल्यु आईको भ्याल्यु 1 हुँदा त अनि 1 आउँछ अनि प्रिन्ट I आउँछ नि त।
अँ त नि टूमा पुगिसक्यौँ हामी।
टूमा त कन्टिन्यू।
2% टू दुईलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
0।
0 बराबर 0 ट्रु कि फल्स?
ट्रु।
ट्रु भएपछि कन्टिन्यू चल्यो।
हजुर।
यो यहाँनिर दुई प्रिन्ट हुन्छ कि हुँदैन?
यहाँनिर दुई प्रिन्ट हुँदैन।
किन हुँदैन?
सर किनकि कन्टिन्यू त्यसलाई स्किप हानिदियो।
हो, यसरी भन्नुभयो। अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
3।
तिनलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति?
1।
1 बराबर 0 ट्रु कि फल्स?
फल्स।
फल्स भएपछि यो चलेन।
चलेन।
यहाँनिर प्रिन्ट गर्यो, चल्यो?
चलेन।
हो, यहाँनिर कति प्रिन्ट भयो?
हजुर।
कति?
3।
अर्कोचोटि कति हुन्छ आईको भ्यालु?
4।
चारलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति?
0।
0 बराबर 0 ट्रु कि फल्स?
ट्रु।
ट्रु भएपछि के भयो यहाँ?
कन्टिन्यूले त्यसलाई स्किप हानेर फाइदा
अब 5 हुन्छ भनेपछि जब जब यहाँनिर अड नम्बर आउँछ, जब जब यहाँनिर अड नम्बर आउँछ यो फल्स हुन्छ हो।
फल्स भएपछि अड नम्बर प्रिन्ट हुन्छ हो। जब जब इभन आउँछ यो ट्रु हुन्छ हो। ट्रु भएपछि त्यो इभन नम्बरलाई चाहिँ कन्टिन्यू गरेर स्किप हानिदियो हो। भनेपछि यो कोडले के दिनुभयो हामीलाई?
हामीले यो कोडले हामीलाई अड नम्बर दिनुभयो।
ए आयो 1देखि 99सम्मको अड नम्बर। अब इभन नम्बर गर्ने बेला कसरी गर्ने होला त? जस्ट एउटा कुरा चेन्ज हुन्छ यहाँ। के गर्ने होला इभन गर्दा? के गर्ने होला ल भन।
For I is divided by 2 is equal to 0 अनि त्यो कन्टिन्यूको साथै ब्रेक हालिदिनु।
ब्रेक हालेपछि त अनि कसरी प्रिन्ट हुन्छ त? लुपै टर्मिनेट हुन्छ अनि।
सर पहिला सुरु हामीले I indent जाने होइन 100सम्म, 1देखि स्टार्ट भएर 100सम्म जाने अनि भ्यालु चाहिँ प्लस वानले टू हुँदै जान्छ। अनि if I divided by 2 equal to equal to 0 भनेको हामीले आईलाई टूले डिभाइड गरेर पनि 0 आयो भने त्यो भयो इभन नम्बर। प्रिन्ट I होला अब कन्टिन्यू हाल्यो भने छिटो।
कन्टिन्यूको ठाउँमा प्रिन्ट गर्ने?
हजुर।
ल कन्टिन्यूको ठाउँमा मैले प्रिन्ट I गरिदिएँ, ल ठिक छ, भयो। अनि अरू?
त्यति त सर त्यो तलको प्रिन्ट भेटाइन।
आयो त।
13579।
यहाँ यो
अँ त्यही हो।
आयो, तर यहाँ कन्टिन्यू युज भएन नि त। युजिङ कन्टिन्यू छ नि त यहाँ त।
युजिङ कन्टिन्यू सर अब यसलाई अड नम्बर स्किप हान्नु जस्तै कि अब डिभाइडेड बाई 2 अर 0 गयो भने फेरि त्यसले स्किप हान्नु।
यदि मैले यहाँनिर not is equals to 0 लगाएँ भने के हुन्छ?
Not is equals to 0 भनेको कुनै आई, अब कुनै पनि आई एउटा भेरिएबल भयो होइन, अब त्यसको नम्बर not is 0 आएन भने त्यसलाई प्रिन्ट हानिदिन्छ।
प्रिन्ट हान्ने कि स्किप? स्किप हान्ने भनेपछि कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 नआउनु भनेको के हो?
त्यो अड हो।
के हो?
अड।
अड हो। भनेपछि यसले के गर्यो? अड नम्बरलाई स्किप हानिदियो। अनि यहाँनिर के के प्रिन्ट हुने भयो? कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 नआउनु भनेको कुन नम्बर हो त्यो?
अड।
अनि अडलाई मैले स्किप हानेपछि यहाँनिर बाँकी रहेको के नम्बर प्रिन्ट हुन्छ यहाँ तलसम्म आउँदाखेरि?
इभन।
हो, साँच्ची हो?
हो।
ल बधाई छ। ठिक छ।
सर जस्तो कि हामीले 6 र पाइथन आयो होइन, ल यही क्वेसन आयो होइन भने चाहिँ हामीले यसलाई कन्टिन्यू युज नगरिकन सिधै हामीले प्रिन्ट लेखिदियौँ भने हाम्रो कति मार्क्स आउँछ?
इक्जाममा बिग्रियो भने?
हजुर, कन्टिन्यू हामीले सिधै प्रिन्ट हानिदियौँ।
गयो। तर प्रोग्राममा चाहिँ इभन नम्बर प्रिन्ट भयो भने
अँ।
त्यो चाहिँ लगभग 50 नम्बर आयो, 50 मार्क्स गयो भने त्यो 2 नम्बरमा 1 नम्बर आयो।
सर ल त्यो अब 2 मार्क्सको क्वेसन थियो भने कति मार्क्स आउँछ?
1 मार्क्स। बुझ्यो? भयो। ल आज हामीले गरेको भनेको ब्रेक र कन्टिन्यू युज गरेर हामीले के गर्यौँ, के प्रिन्ट गर्यौँ? ब्रेकले के गर्छ अरे? ब्रेकले के गर्छ अरे?
ब्रेकले लुपलाई आउट हानिदिन्छ।
के?
के हानिदिन्छ?
एन्ड।
अनि कन्टिन्यूले?
कन्टिन्यूले कन्टिन्यू गर्छ, मतलब एक्सिलेटर दबाउने र ब्रेक दबाउने जस्तै भयो।
कन्टिन्यूले चाहिँ त्यो करेन्ट इटिरेसनलाई अथवा करेन्ट लुपलाई के गरिदिन्छ?
स्किप हान्ने।
स्किप हानिदिन्छ। के हानिदिन्छ?
स्किप हान्ने र अर्को नम्बरसित जान्छ।
बुझ्यो?
र अर्को नम्बरसित गएर फेरि त्यसलाई चेक गर्छ, त्यो स्टेटमेन्ट राइट रहेछ भने त्यसलाई प्रिन्ट गरिदिन्छ अथवा त्यसलाई स्किप गरिदिन्छ।
यो चाहिँ अनि अर्को कुरा भनेको यो यहाँ इफ भित्र कन्टिन्यू युज भयो नि, यो कन्टिन्यू चाहिँ यो लुपभित्रै हुनुपर्छ है, कन्टिन्यू र ब्रेक चाहिँ।
सर, हामीले यसमा इन्डेन्टेसन नहालेर सिधै रन हान्ने भने?
रन हुँदैन। के आयो? के भयो लगेर यहाँ? के आयो? इरर आयो?
हजुर।
इरर आयो, देख्यो?
सर, तर हजुरले चाहिँ इन्डेन्टेसन हालिरहनु भएको छ।
मैले अघि हटाइसकेँ, तिमीले कता हेऱ्यौ? तिमीले ध्यानै दिएनौ। ए, के इरर आयो? के इरर आयो? हँ? आवाज आएन। तिम्रो आवाजै आएन यहाँ। तिम्रो आवाज आएन यहाँ। अब के भयो फेरि?
इन्डेन्टेसन एरर।
अनि अहिले चाहिँ किन नआएको त?
इन्डेन्टेसन एरर।
अहिले आयो, अहिले चाहिँ किन नआएको त फेरि?
त्यो भल्युम कमको साटो म्युट दबाएको छु अनि।
हो, त्यही भएर आएन। त्यही त, दबाउनु भएन नि त भोल्युम कमको साटो म्युट त भयो। अब यहाँनिर के गर्नु पर्यो मैले? यहाँ यसरी यस्तो हान्नु।
इन्डेन्टेसन हान्न पर्यो।
ए भयो।
हजुर।
ल,